I love भन त। Hello and namaste everyone. Welcome back to my channel. I am Barsha Maharjan and I heartily welcome all of you in my channel. So आज हामी जाँदैछौँ कता?
यतिकै झर्नाको खोजीमा,
नुवाकोटतिर झर्नामा जाँदैछौँ हामी। बिहानै निस्किने प्लान थियो 9 बजे नै, बट प्लान चौपट भयो किनभने बिहानै पानी पर्यो।
झर्नाको हन्टिङ।
अब हामी जाँदैछौँ यहाँबाट। ओइ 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 ओइ, हामी कहाँ पुग्यो? टोखा, टोखा होइन, टोखा पुग्यो।
क्रस भइसक्यो।
टोखा क्रस भइसक्यो। अब यहाँबाट हामी नुवाकोटको बाटो जान्छौँ। हेरौँ त्यहाँ झर्ना छ भने झर्नामा खेल्छौँ, अब छैन भने अब त्यस्तै हो। पानी त उता परिरहेछ जस्तो छ, के हो के हो मौसम पनि है, दिमाग खराब। अब यहाँ पेट्रोल राखेर then we will be heading to Jharna. So आज हामी यतिजना जाँदैछौँ, अनु, वेद गुप्ता,
त्यो छु भने फेरि लाग्ने होला है।
उता छ अरे,
वेद Prakash Gupta
Hi, please please like and subscribe my channel.
छ कि छैन?
अनि मेरो छोरो बाबा, अनि मेरो छोरो खै हाई गरिदेऊ ल यता, हाई हाई। ओके, सो अब हामी एकछिनमा अपडेट गर्छौँ कता जान्छौँ भनेर।
ए लायो लायो लायो, अलिकति आउनु
So yeah, keep on watching. उठ्यो, यसलाई भात खुवाउनु पर्यो।
मैले
उठ्यो भयो। बनाना खाने म त
ल एउटा बनाना, ल बनाना दुइटा गरिदिनु, सुगर नहाल्नु ल।
दुइटामा चाहिँ नर्मल। सो हामी चाहिँ एउटा रेस्टुरेन्टमा बसिरहेको छौँ जस्ट फर अ ब्रेक। यस्तो गर्मी, ओ my God, एकदम बबाल गर्मी छ आज। अब जस्ट राम्रो रहेछ यो रेस्टुरेन्ट पनि, एकदम भ्युज चाहिँ दामी रहेछ। जस्ट लाइक एकछिन है त। सो यस्तो छ रेस्टुरेन्ट, दामी रहेछ, भ्युज चाहिँ खतरा देखिँदो रहेछ यहाँबाट। सो अब हामी यहाँ बस्दैछौँ, अब केही खान्छौँ, ड्रिङ्क्सहरू यता केही खान्छौँ चिसो चिसो, अनि त्यसपछि फेरि जान्छौँ हामी। अब बेबीलाई खाना खुवाउने, माम खाने हस् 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 भन, माम खाने हस् हस् भन न। बेबीलाई पनि खानासाना खुवाउँछौँ and then we will be heading towards झर्ना। झर्नामा पानी हुन्छ हुँदैन थाहा छैन, तर तैपनि हामी जाँदैछौँ। भए खेलौँला, नभए अब त्यस्तै नै हो। सो या खोइ ए यहाँ हेर हामी को आयो, को आयो ल यसरी भन त, फेरि को आयो भन त, को आएको? भमिट भयो? ले आइसक्रिम खानु नआउने रहेछ त अनि। यस्तो गर्मी यार लास्टै। तिमी के खाने? कफी? ल के खानु त नि? लेमन? लेमन लस्सी? लेमन खाने त
भमिट नआउने के हुन्छ खाना?
त्यही त होला नि, लेमन सेमन। धेरै गाह्रो भयो।
भमिट गरेर कम भयो। टर्निङ बाटोमा त भमिट आइहाल्छ क्या।
डिसिसन लिन्छ सेयरको कारोबार तलमाथि हुने त्यहीँबाट हुन्छ।
उनीहरूको डिसिजनले होइन, ऊ झर्ना यति आइरहेको छ, दुईजना चिल छ।
ऊ हेर्नु यहाँ सक्नै खाइरहेन है मरा।
वेटिङ बसिरह होला नि त नि।
कहाँ बसिरहेको
आहा के मजाको हावा छ हौ यहाँ त। आहा भन न, आहा।
मलाई सुनाइरह, मलाई सुनाइरह।
तँलाई सुनाइरहेको छ। त्यहाँ अगाडि बसिस् भने कस्तो कस्तो हावा आउँदो रहेछ कि आनन्दको आहा।
तर हात यहाँ
ल बाहिर कम चिज हावा छ त यार, यहाँभित्र मात्र है।
बाहिर चाहिँ हात ल्याएन, बाहिर चाहिँ चिज छ।
गाडी तातो भएर होला कि अघि घाममा राखेर है। वाउ भन, वाउ भन, वाउ भन्दै न एकछिन। वाउ भन त, भन त।
त्यो तिरुपति बालाजी भन्ने भगवान् सुनेछ?
सुनेको छ, सुनेको छ।
गोल्डन टेम्पल के त। हामी के अरे कस्तो आउनु के मुम्बई गएको थिएँ, अनि छोटुहरूको गाडी छ नि त टिपेर जाने, अनि हामी त्यहाँ उसको गाउँमा बस्यो, अनि त्यसपछि गाडी निकाल्यौँ, अनि म छोटु होइन, अनि एउटा उसको गाउँको साथी क्या एकदम एकदम खतरा राइडर क्या होइन।
मुम्बई। अँ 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 अँ
अनि हामी तिनजना लिएर निस्क्यौँ गाडी होइन। अनि त्यहाँबाट हामी ड्राइभ गऱ्यौँ लगभग 1000 किलोमिटरमा उता पुग्यौँ, गोवा पुग्यौँ त्यहाँबाट है।
हजुर।
अनि गोवा पुग्यो, त्यहाँ खायौँ सायौँ यताउति गऱ्यो होइन। हाम्रो त गाडी नै चुरोट र ऊ मात्र स्मेल क्या, के भन्छ बियर हुन्छ नि। अनि त्यहाँ चाहिँ फेरि नियम कानुन कडा रहेछ नि त, नाकाहरूमा चेकिङ पुरा गर्दो रहेछ क्या।
हजुर, नगर्नुहोस् भन न, नगर्नुहोस् आउनु, नगर्नुहोस् भन न।
तिम्रो यहाँको सामान होइन बियर त्यहाँ किन्न त्यहाँ लान नमिल्ने क्या। तिमीलाई बियर खानु छ भने त्यहीँ किन्ने त्यहीँ खाने।
Oh my God. Wow. Wow भन सर। ए के रे?
झरनामा डुब्ने नि।
ब्यागको चेन लगाउनु है, खाइदिने ट्राई गर्ने एउटा साथ
ओ my God, यस्तो गर्मी भयो कि कुरै छोडिदिनु। अझै 25 मिनट हिँडेर जानुपर्ने। ओ my God, कसरी जाने होला यस्तो बच्चा लिएर। उफ my God, यस्तो गर्मी भएको कि फेरि 25 मिनट लाग्छ यहाँबाट। अब हिँड्दै जानु पर्ला। गर्मी हो, घाम यस्तो चर्को घाम, पसिना पनि कति आएको मेरो, च्यालो दिमाग खराब।
ल त्यो पनि गरिदिनु।
लिची लिची लिची। ओ my God, यस्तो गर्मी। ओमा कसरी जाने यार हामी त, म त आँटै आएन हिँड्ने। यस्तो घाममा मलाई त आँटै आएन हिँड्ने नै।
झर्ना यस्तो तल झर्दाखेरि चाहिँ नि घाम त्यति नहोला कि झाड रुख सुख हुन्छ नि त।
होइन यो बच्चा भएर के हामी त हिँड्न के, यसलाई गर्मी हुँदैन भने घाम कस्तो चर्को छ,
पालो बोक्नु नि सबैले। त्यो एउटा लुगा नलाइदिउँ, यतिसम्म ठिक छ। यसलाई
घामले जानुहुन्छ नि। यहाँ छाता किन्न पाइँदैन? अँ सोध न,
छाता त नपाउला, प्लास्टिक पाउँछ होला।
छाता किन्न पाए छाता लिएर हिँड्नुहुन्थ्यो। बच्चालाई घामले फेरि ऊ हुन्छ भनेर क्या। हामीलाई त केही छैन, बट बच्चालाई घामले कस्तो गर्मी भयो लास्ट।
पछि हिँड्ने।
अब हाम्रो ट्रेकिङ स्टार्ट हुँदैछ। 25 मिनट हिँड्न पर्ने अरे। ओ my God, कसरी चाहिँ हिँड्ने यार, म आँटै आएन क्या। जानलाई त ओह्रालो हो, केही फरक परेन, फर्किने कसरी भइरहेछ क्या मलाई। अरूभन्दा
जसरी घाँटी त्यसरी फर्किने।
जान्छ रे गाडी, आइया जान्छ रे गाडी।
अघि 1 किलोमिटर, अहिले 2 किलोमिटर। ल बोक्नु खै अर्को।
आइया के हो यो यस्तो, मलाई छाता छाता रे मेरो। कस्तो खतरा छाता ल्याइदिएछ मलाई। लुलो भयो क्या यो छाता, लुलो भयो।
टाउको एकदम टाउको दुखाउँछ,
एक्सपायरीवाला छाता हो क्या त्यो।
आया लुले छाता भयो हो भने खतरा रहेछ त्यहाँ।
यो घामले राति टाउको दुखाउँछ।
के गर्नु?
हँ?
कर्कलोको पात एउटाले फेरि कर्कलो लिन लाग्छ। छाता रे जुगाड ऊ
ए अँ यो
छाता अहिले गाली गर्ला नि घरमा। यो सबै
नेचरले दिएको
चिलाइराख्ला है बा त्यसलाई फेरि। खै त एक त अन्त वा एकछिन न। वा के हो त्यो? छाता हो। आनु छाता। वाउ भयो छाता भयो। दे न मलाई पनि छाता।
भएको यो वाला लिनु।
छातामा प्वाल छ, प्वालै प्वाल भएको छाता।
धन्न पुवारवाला छाता पायो भन्नु।
छाता दियो मलाई यहाँ यत्रो पुरा भ्वाङ परेको छाता दिएछ। हँसायो यार छाता। डह्रो ट्रेकिङ भएछ आज त। ल नाची नाची गर ल, एकछिन नाची नाची गर, नाची नाची नाची, खै नाची नाची गर खै।
यस्तो गर्नु, कुनै सिङ्गलवाला आउँछ नि, सिङ्गल ससुराहरू होइन, त्यो त्यस्तो नेचर हुँदैन, राम्रै मान्छे हुन्छ, लगिदिन्छ।
लड्छ।
लेडिजहरू।
कति छ अब अझै? आहा आकु खिचेर हो, स्ट्रेटबाट खिच है। वाउ ये ल भयो भयो त। ऊ अर्को उता माथि ठुलो छ। मलाई त यो थाइल्यान्डको त्यो थाइल्यान्डमा के माया बे जाने बाटो नि यस्तै यस्तै छ के, त्यो याद आयो कि मलाई त। हँ?
हामी जाँदा नि त्यस्तै थियो।
हो नि।
बस्यो होइन त्यही?
होइन।
बस्नु दौडनु पर्छ होइन, मलाई त्यस्तो बाटो आयो नि दौडिनु मन लाग्छ।
हजुर, के भनेको?
हजुर।
वाह खतरा बाटो चाहिँ दामी रहेछ यार। एक्सपिरियन्स रमाइलो भयो नि त तर। एउटा बाउलाई। त्यही त। के भने फेरि भन्न ल भन् ल।
यो भिजिट गर्नलाई ठाउँ चाहिँ राम्रो छ होइन, तर बाटोमा भेट्ने मान्छे हुन्छ नि, 10 मिनट मात्र छ आइ त हाल्यो भन्ने मान्छेको विश्वास चाहिँ नगर्नु होला है प्लिज होइन। गुगल म्याप गर्नु होइन, गएर आएको मान्छे 10 15 जनासँग उ गर्नु होइन, कन्सर्न गर्नु, त्यसो मात्र आउनु होला। हामी जस्तो भुँडी अलिकति भुँडी भएको मान्छेहरूलाई समस्या हुनसक्छ। क्षणिक खुसीको आभास गराएर हामीलाई फेरि अन्धकारमा ढक्लिदिन्छ। प्लिज। के हो?
ल छोरीले पनि भनिदेऊ त एकचोटि। के भनेर? प्लिज रे उसले पनि।
आफ्नै तालमा आउनु भन्ने।
हो तर साँच्चै हो मान्छेहरू, ओहो हो हो, एउटा बहिनीले के भनेर आउनु ओह्रालै ओह्रालो छ तर घाम छ भने त उकालै उकालो रहेछ।
सुन, अब के भने जस्तो अब अन्त कहीँ गयो भने सोध्नुपर्छ नि, क्यामेरा अन गरिहाल्यो क्या, त्यो मान्छेलाई हामीले भाइरल गर्नुपर्छ। हाम्रो इमोसनसँग खेल्नु भएको हो।
झरनालाई यहीँबाट क्याप्चर गर्नु।
देख्दैन यार।
डेन्जर आउँछ क्या यहाँ, तर अहिले पानी
झरना देख्छु, यहीँबाट फर्किनु, म यहीँबाट जान्छु।
ऊ त्यो हामी पुग्नुपर्ने चाहिँ।
मामा आयो भन र। त्यो फा गरिदियो, त्यो फा गरिदियो, त्यो फा गरिदियो, फा गरिदियो।
त्यहाँबाट
आधी घन्टा अगाडि 10-15 मिनट भनेको थियो।
कसले भन्नु?
आमा।
पानी चाहिँ कम आएको त्यो।
Oh my God.
मुटु फुटेर मुखमा निस्किन लागिसक्यो। छाता पनि ल्याउन पाएन के। तर भ्युज चाहिँ it's like die for दामी। ऊ एउटाले देखेर आयो आयो अरे। फाइनली आफ्टर सो लङ झर्ना देखियो। सो म झर्ना देखाउँछु। ऊ त्यहाँ पारी छ झर्ना। अब हामी त्यही नै जान्छौँ। अब यति छ यहाँबाट। अब ऊ त्यो झर्नामा जान्छौँ हामी। यस्तो बाटो थियो यार, यस्तो बाटोमा पनि हामी आयौँ जोस। अब यताबाट यता जान्छौँ हामी। सानो झर्ना चाहिँ यहाँ छ, ठुलो झर्ना चाहिँ त्यहाँ छ। यसरी जानु पर्दो रहेछ यार, केही देख्दैन। ले। आहा, कस्तो मजाको हावा।
अब बल्ल आफ्नो मेहनत कामयाब भयो जस्तो भयो।
हँ? त्यही त। भिडियो बनाउन होला नि त, टिकटक। जाने। So finally we have reached to the destination and behind एउटा बिहाइन्ड मेरो त्यहाँ चाहिँ झर्ना छ। अब हामी तल जान्छौँ अनि खेल्छौँ। त्यो यहाँ चाहिँ मौसम चाहिँ एकदमै खतरा रहेछ। आहा, कस्तो मजाको यार हावा। वाउ। के?
के भन्नु छ?
के भन्नु छ? के भन्नु छ?
यति धेरै भन्नु मन छ तर झरना हेरेपछि भन्ने।
अब खुट्टा डुबाउन जाने झरनामा। एन्ड then या। के भयो? फाइनली हामी झरना पुग्यौँ। कस्तो रमाइलो कि, कस्तो मजा। आहा, ओ my God, खतरा रहेछ यहाँ। यहाँ त फोटो खिचेन, फोटो बरु यहाँ बसेर है। आहा, wow, the feeling is unreal. Oh my God. आए, मरे मरे मरे। So here we are at what Jharna, Jalbire Jharna or whatever. Wow. आहा। यहाँ सबै भिजिसक्यो। भिज्नु पऱ्यो नि त अलिकति, होइन? यो लगाउनु पनि बिर्सिरह यार, यहाँ यसो राख्नु पनि नि बिर्सिरह, आवाज नआइराख्ला फेरि पछि।
बोल्नु पर्ने होला है त अब। त्यो भाइ घामले डढेर पुरै कालो भयो क्या त्यो भाइ त।
उडायो यहाँबाट कति उतातिर
म त जाँदैन, आज गर्दिनँ।
किन यहाँसम्म जान्छ रहेछ त यी यतिसम्म आउँछ है।
पाइन्ट त जामै। Sorry, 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 sorry. मान्छेले मार्छ यार मलाई त। भयो। मेरो एउटा खिच्यो अनि म जान्छु। फोटो त्यो पज गरिदे अनि म जान्छु।
भएन।
सो यहाँ चाहिँ ढुङ्गाको के बनाउँदैछ यिनीहरूले। वा भनेर कति सानो हो कि, पुटुङ्ग्रे बनाएछ यसले फेरि। आइया, ऊ यहाँ पनि बन्दैछ, यहाँ पनि बन्दैछ ल। कति फोन आएको हो कि?
हेलो।
ऊ एउटाले बनायो त्यहाँ। जस रमाइलो रहेछ यहाँ है। यत्रो थकानपछि यस्तो गाह्रो गरेर आएको चाहिँ वर्थ it रहेछ। यिनीहरूले बनाइरहेको छ, एउटाको ढल्लै लगाइसक्यो त्यहाँ। ल है, अब चाहिँ बन्यो है, बन्यो। केही होला जस्तो ठुल्ठुलो ढुङ्गा यहाँ ढल्न लगाइसक्यो।
ओलीको सरकार हो यो।
ल बन्यो ल।
त्योभन्दा हाइट।
आइया, हँसायो यिनीहरूले। जाम जाम, फोन आइसक्यो। ओके, सो हामी चाहिँ झरनाबाट फर्किरहेछौँ एन्ड जाँदाखेरि गाह्रो भए पनि झरनामा पुग्दाखेरि चाहिँ it was worth it. एकदम रमाइलो, एकदम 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 के अब कस्तो भन्ने, सोचेको भन्दा नि एकदम रमाइलो हुने रहेछ। And it was really fun in the झरना। अब हामी फर्किँदैछौँ। फर्किँदाखेरि चाहिँ सजिलो हुने रहेछ आउनुभन्दा पनि है। सो अब हामी कतै बसेर हाम्रो खाजा खान्छौँ and then we will be heading towards home. कति बज्यो? 4:35, 4:30 भएछ। 5:35, oh my God, 5:30 भइसकेछ भाइ। अब जान्छौँ हामी, छिटो छिटो जान्छौँ। And the scene, oh my God, यस्तो बबाल देखिने है यहाँ। के भन्छ, फरेस्ट पनि खत्रै छ। And the scene, wow. Okay, so अब हामी जाँदैछौँ। अहिले चाहिँ शीतल भएको छ, अघि आउँदाखेरि गर्मी घाम, ओ my God, अहिले चाहिँ रमाइलो छ। सो अब हामी त्यहाँ पुगेपछि खाजा खान्छौँ कुनै ठाउँमा। सो या, सो फाइनली हामी काठमाडौँ पुग्यौँ, काठमाडौँ। अब यहाँ खाना खाँदैछौँ कसौडी थकालीमा। अनि यस्तो टायर्ड छौँ हामी है, भोक पनि लागिरहेछ। त्यहाँतिर केही खानु मन लागेन, खानै खाऊँ भनेर हामी यता आएको। And we are here at Kasaudi Thakali. राम्रो छ ठाउँ, लोकेटेड एट धापासी। एउटा चाहिँ यहाँ भमिट गरेर बाटोभरि कति गाह्रो भयो उसलाई फेरि। अब यहाँ खानाको लागि कुरिरहेछौँ हामी। एउटा चाहिँ त्यहाँ बच्चा सुतिसकेको छ, सुतेको उठेको, खाना पनि खाँदैन, के हो के हो। अब हामी खाना खान्छौँ एन्ड त्यसपछि घर जान्छौँ। भोकले अन्डा बटारेर के के भइसक्यो। सो यहाँ अब खाना खान्छौँ हामी।
सो हाम्रो थकाली खाना आइसकेको छ and we are really craving for our Thakali खाना। So yeah, खा भाइ, खा खा खा, ए खा। तर भुइँमा राख्नु न, भुइँमा राख्नु।
ल है, अब यस्तै त हो नि जिन्दगी भनेको, होइन? खासै केही बोल्न त सक्दिनँ, किनकि अब मेरो हात चल्छ।
हात र मुख चल्छ, होइन?
मुख चाहिँ घचाकुचु हो नि। ल है, अब है, अब।
ल, सुरु गर है त, सुरु गर ल।
खाइदिउँ म।
So this was it for today. खाना पनि खाइयो, झर्ना पनि गइयो and it's about to be 8:30 or 9. एकदम टायर्ड भइसकेको छौँ, अब गएर सुतिहाल्छौँ। So thank you so much everyone for watching. I hope you guys like my video. If you do, then please subscribe my channel. So यस्तै यस्तै भ्लगको लागि do follow me, do subscribe my channel. So yeah, thank you so much everyone and bye bye, good night.